कसको के के त्यसलाई पुरा गर्न नदिई सुन।
जिन्दगी पनि के भयो भयो गाडो। उता गर्लफ्रेन्डले छोडिदिन्छ, पैसा नभएर गर्लफ्रेन्डले छोडिदियो। लास्टमा यो चाहिँ रहेछ हो मसँग साथमा बस्ने। आमामामा, हेर न, यता यता हेर, यता हेर, उता के गर्छन् घरि, के गर्छन् घरि, यता हेर, हेर्दा यो यस्तो राम्रो छ, यसले चाहिँ साथ छोडेको छैन। त्यस्तो गर्लफ्रेन्डले छोडिदिन्छु म। अब के गर्नु, अब विदेशतिर फिल्म हेरेको त्यस्तोले पनि काम चलाउँदो रहेछ। मैले पनि सोचिसकेँ अब नेपालमा पनि यस्तै यसैसँग जिन्दगी बिताउँछु भनेर सोच थालिसकेँ। अब केही न केही त गर्नु पर्यो नि, केही हुँदो लाग्दैन, जसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, बरु डगी स्टाइल भनौँ, डगैसँग भेटघाट गरिदियो। पैसा पनि दिनु नपर्ने, आइफोन पनि नचाहिने, नयाँ नयाँ लुगा पनि नचाहिने, बस खाना दियो सबै काम गर्यो, खाना दियो सबै काम।
ए रक्सी खै, रक्सी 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 बेगर त देउतै आउँदैन के, रक्सी बेगर मलाई देउतै आउँदैन। ल ल ल ल ल ल देउता। अब को कसको समस्या छ सबै म पुरा गरिदिन्छु। देउताले निचोरो। बिरे मसान, लाडे मसान, घेरे मसान, रागे मसान, बोका मसान, सबैलाई आकाश भानु, पाताल भानु, खोला भानु, नाला भानु, तिम्रो कुकुर भानु, कुकुर तिम्रो सुराई भानु, तिम्रो पेली भानु।
के भान्जा थियो कि कस्तो जिद्दी कि भान्जा, फेरि केही गर्दा पनि सम्झाउन नसकिने क्या। आमामामा, त्यो भान्जालाई चक्लेट दियो खाँदिनँ भन्छ हो, फुटबल दियो फुटाइदिइहाल्छ हो। हुँदा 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 त म्याच आइसक्रिम किनेर दियो कुकुरको चक्लेट दिइहाल्छ। अनि के चाहियो त भान्जा भनेको पुरा लडीबडी गर्छ। मामा कि मलाई राम्री राम्री लडी चाहियो कि मलाई राजखानी चाहियो भन्छ। भन्दा भन्दा यसरी भनेको पनि कति भइसक्यो, 17 वर्ष भइसक्यो। आज ऊ विदेशमा छ। सायद त्यसलाई राजखानी भनेको थाहा नै थिएन क्या। आज त्यसलाई राजखानी के हो भन्ने कुरा म गौशालामा आएर देखाउँदैछु। यो गौशालाभित्र हेर भान्जा, तिमीले सानोमा मर्ने गरी मागेको मागै मागेको मागै मागेको मागै मागै गर्थ्यौ नि, हो त्यही राजखानी यिनीहरूले बोकेको छ। कहाँ छ तिमीलाई म जुम गरी पनि देखाउँछु, हेर र आफै बुझ। यो मुनि झुन्डेको छ कि यसलाई भन्छ राजखानी, अर्कोको पनि होला, तिमीले चित्त बुझोस्। ऊ हो नि, त्यसलाई भन्छ राजखानी। अब तिमी ठुलो भयो, अब राजखानीको कुरा नगर, लाज लाग्छ। मामाले तिमीलाई सानोमा किन राजखानी दिएन भनेर चित्त बुझायो होला नि, यही कारणले नदिएको है। गाउँमा माग्ने होइन त बाबु।
राँगो मासु खाएको एक बोतल रक्सी खाएर आउँदा पनि झोलुङ्गे पुल चढ्न सकिनँ हौ। हजुर, मेरो पीडा तपाईँलाई म लाइभ देखाउँदैछु, हेर्नुहोस्। सानो पीडा हुँदो रहेछ र। उहाँहरू हेर्नु न, उहाँहरू कति सजिलै जानुभएको छ। डर लागेर मलाई आमामामामा, सानो खुट्टा जाँदैन, हेर्नु न, माटोको जतिको बोलिएको। आमामा, ए तेरिका, कुन खालको हो यो झोलुङ्गे पुल? आमामामा, हल्लिएर त साले ससुराली गएको कति टाढो बिहा गरेछु। यो बुढीलाई यतै, बुढीको ससुराली यतै ल्याउने बेला भइसक्यो हो। गुरु पहाडो बोक्न सक्छु, यो झोलुङ्गे पुल चाहिँ म सक्दिनँ। हजुर, तपाईँ सक्नुहुन्छ भने सक्नुहोस्। यो झोलुङ्गे पुल तर्नु बरु बुढी चाहिएन, झोलुङ्गे पुल तर्न सक्दिनँ।
म त फर्किन्छु त्यही घरतिरै। आमामामा झनै मरेँ नि हौ।
कस्तो झ्याउ जिन्दगी लाग्छ भने नि घरिघरि। एउटा कलेज पढ्ने साथीलाई बल्ल बल्ल भेटेको, आबो त्यसले त लास्ट गर्लफ्रेन्ड पटाएँ नि दाइ, लास्ट गर्लफ्रेन्ड पटाएँ नि, लास्ट गर्लफ्रेन्ड पटाएँ नि भन्थ्यो मलाई। म त खत्रै गर्लफ्रेन्ड पटाएछ भनेको, आमामामा खोज्नुको हेर्नुको ल जाउँ न त भनेको त आमामामा रक्सी गएको रक्सी। अनुहार त ठिकै थियो कि, तर नि पछाडिको गाँड भएन, बाफ्रे बाप, 40 केजीको गाँडै मात्रै 40 केजीको, के गर्नु हो त्यस्तो त भनेको। लास्टमा त कहाँ हो त्यो त, आमामामा कहिले त लास्ट जिम सिम गरेर त हौ। अब्बो अहिले हेरेको त स्लिम एन्ड ब्युटी छ त। कसम मैले बेगरी हालेर मात्रै कि, नत्र त म त्यसैलाई प्रपोज हानिदिन्थेँ, साथीलाई गाँड हानिदिन्थेँ। आमामामा सानो राम्रो त छैन त त्यो त अहिले त। त्यस कारणले भन्छु कसैलाई नराम्री छ भनेर नगर केटा नहेप, त्यसको पनि राम्रो दिन आउँछ। आयो त्यसलाई देखेर त म त चसक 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 भएको छ। ल हेर त, यस्तो राम्रो ज्यान म मेन्टेन गरेको छु। आमामामामा अर्कैसँग पहिला गएर दुईटा दुईटा बच्चा जन्माइसकेको छु। यस्तो पनि मेरो बाई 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 बाई, म हेर्न सक्दिनँ, म हेर्न सक्दिनँ। के गर्नु, रोएर हुँदैन। अब दुईटा दुईटा चाउरा चाउरी निकालिसकेको रहेछ यसले। म अब मात्दिनँ, अब म मात्दिनँ। मासलाई यही बोटमा गएर झुनेर मरिदिन्छु, यही बोटमा झुनेर मरिदिन्छु। के भयो मेरो हालत? ओ पिपल रहेछ यार, पिपल। हे भगवान्, हे गड भगवान्, जति गर्नु त मलाई गरिहाल्यो, अब चाहिँ फेरि यो काण्ड नदोहोऱ्याइदेऊ। मिल्छ भने स्लिम होस् कि स्लिम होस् कि गाँड ठुलो होस् कि मा ठुलो होस् कि चाँड ठुलो होस् कि बिग्रेको होस् कि अर्काको बुढी होस् कि सानो पहिला गएकी होस् कि काली होस् कि गोरी होस् कि नाकचुटी होस् कि तेब्री होस् कि आँखा चिम्ली होस् कि जस्तो भए पनि मिलाइदेऊ न हौ, मिलाइदेऊ, खाँचो भयो कि।
बेसी काली माता आयो, काली माता आयो। जसको बिहे भएको छैन त्यसलाई बिहे गराइदिने, जसको बोयफ्रेन्ड छैन त्यसलाई केटो मिलाइदिने, जसको बुढी पहिला गएको छ त्यसलाई अर्कैको बुढी मिलाइदिने, जो विदेश जान चाहन्छ त्यसलाई भिसा मिलाइदिने, जो राम्रो राम्रो केटीहरू छ त्यसको अनुहार बिगारिदिने, जो केटी मन परेको छ त्यसको मोहनी मन्त्र लाएर तपाईँको अगाडि नै ल्याइदिने। म यस्तो खालको धामी हो, पल्लो फुटेर जन्मेको मान्छे, अर्काको बुढीसँग लभ परेर धामी सुन्नेको मान्छे हो म।
अहिलेको गर्लफ्रेन्डहरू पनि कस्तो कस्तो हुन्छ यार, कस्तो कस्तो हुन्छ यार। आम्मामामामा, तिनीहरूको नखरा गर्दा सुन्दा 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 नखरा देख्दा देख्दा म त ढाड खुस्किसक्यो, ढाड खुस्किसक्यो। अब बाइकमा भेट्न आउँछु भने हुँदैन, भन्छ धुवाँ हुन्छ धुलो हुन्छ भन्छ। अब ठिकै छ नि त, सार्वजनिक बसमा आउँछु ए उफ्रेको उफ्रे उफ्रेको उफ्रे उफ्रेको उफ्रे गर्छ भन्छ। ए बाबा कारमा आउँछु नि त, कारमा भाडामा लिएर भन्छ। ए त्योभित्र त उकुस मुकुसै हुन्छ, उकुस मुकुसै हुन्छ, तपाईँभन्दा बेसी बनाउँछ कार भन्छ। साइकल लिएर आउँछु नि त, साइकल बाबुको बुढो साइकल भैया साइकल भनेको, ए त भैया साइकलमा को चढ्छ, हामी धोती हो र, धोतीले पो चढ्छ त भन्छ। म त हैरान भइसकेँ। अनि यसो ट्रिक लाएँ, झपाली हो, ट्रिक त लाउनै पर्यो। के गरौँ के गरौँ के गरौँ, केमा चाहिँ भेट्न जाउँ भनेर तब टक्क थिचेर यहाँ दिमाग भनेको कपाल हेर्नु न, यो दुवै झरेको कपालहरू झरेको नि त, दिमाग लाउँदा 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 झरेको नि त। टक्क ल तिमी रेडी भएर बस्छ, I'm coming, कुनै साधन लिएर आउँछु, कुनै साधन लिएर। आउँदैछ आउँदैछ आउँदैछ, म पनि पुरा लक्का जवान मेकअप सेकअप गरेर गरु सरु हानेर बिरा सुलो लगाएर स्यान स्यान गरेर गरेर भ्यागुतो सवारीमा आउँदैछु, तिमी रेडी। यहाँ चढ्ने दुईजना जम्प जम्प हान्दै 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 पुग्न जाने, कुनै टेन्सन छैन। पानी चलाउनु पर्यो, गरेर पानी चलाइदियो है। तिमी रेडी, I'm coming. भ्यागुतो राजा लिएर म आएँ आएँ आएँ।
हे प्रभु भगवान, आज तपाईँको अगाडि बसेको छु म। ए मेरो इच्छा पुरा गर्दै तपाईँ नै हुनुहुन्छ सबै सर्वहारा सर्वसर्व, म केही जानिनँ प्रभु। हे बाबा भगवान, नोकरी छैन त मलाई नोकरी पनि चाहिएन, त्यो पनि तपाईँले मलाई दिलाउन सक्नु भएन। 52 वर्ष भइसक्यो, तपाईँले एउटा केटी पनि तपाईँले मिलाइदिन सक्नु भएको छैन। डोङ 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 बनाएर बोका जस्तो बसेको गर्न थालिसके। हो, आफूसँगको साथीहरूको तिनवटा छोराछोरी भइसके। आफ्नो चाहिँ सामान जस्ताको त्यस्तै राख्नु परेको छ प्रभु। अब तपाईँले मेरो इच्छा पुरा गरिदिनु पर्यो। आँखा टोडी भए पनि, लाती भए पनि, खुट्टा बिग्रेको खड्याङ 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 गर्ने भयो भने, त्यसको माल ढुटो भएको बाख्राको कानै जस्तो पातलो भएको भए पनि, एउटा चाहिँ मलाई चाहियो, एउटा चाहिँ मलाई चाहियो। दुख दिँदा हुँदैन त, अब चार खुट्टे भए पनि मलाई चाहियो। चार खुट्टेले काम चलाउनु पर्यो। कस्तो चिसो अनुहार दुखेको त शरीर सबै चिसो भएर यहाँसम्म चिसो भएको, बाफ्रे बाफ, कति चिसो पानी, कति चिसो पानी, यहाँसम्म चिसो भइदिन्छ। ओ यस्तो चिसो पानी, लास्टै चिसो। ओ आया आया, यहाँ दुखेको छ कि रातिदेखि यहाँ। तपाईँलाई म एउटा कुरा भन्छु, राति मेरो सपनामा शिवजी आउनुभयो, शिव, साक्षात् शिव। म जहाँ खाएर सुतिरहेको थिएँ, यस्तो गरेर ए ओइ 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 कोट्याइराखेको क्या, त्यही पनि मैले ए कोट्याउने कोट्याउने गर्छ, जाँड खाएको बेलामा के हुनु भनेर दिएको थाहा थियो मलाई। यस्तो दिएको यहाँ हान्नुभयो क्या, जालामा हान्नुभयो, म त धसाङ्ग भयो। यस्तो हेरेको त पुरा लटो धारी त्रिशुल शर्माको माला, आमा शरीरमा फेरि बाघको छाला। बाफ रे बाफ, बाफ रे बाफ। म त सोचेँ कहाँको स्टाइल मोडल आएछ यार, कहाँको स्टाइल मोडल आएछ भनेर हेर्छु। ओ मोडल राति हुँदै मलाई के डिस्टर्ब गर्छ चाहिँ, के डिस्टर्ब गर्छ भनेर। चुप चुप चुप, म मोडल होइन, म कैलाश पर्वतको शिव हो, शिव शिव। अब्बो, म चार्जको बेलामा तब लट पार्दैमा, तबको माला ल्याउँदैमा, बाघको छाला ल्याउँदैमा सबैले शिव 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 भनेर पत्याउँछु म। म पनि अजिर मान्छे हो, अजिर। तिनवटा बुढीले छोड्दा त नाइ भनेको छुइनँ, चाहे भने अझै एउटी आउ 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 गर्न सक्ने मान्छेलाई ढाड्नुहुन्छ भनेको फेरि अर्को लाठी यहाँ दिएको अहिलेसम्म दुख्दैछ बाबा। कुन खालको खुट्टाले हानो? छोटो छोटो खुट्टा थियो कि लामो चाहिँ होइन, यस्तो हुन्छ नि, यो लामो खुट्टा होइन, छोटो खुट्टा थियो। अहिलेसम्म भित्रैसम्म दुख्छ। टोइलेट गर्दा पनि बिहान यसो टोइलेट गरेर आमा पोलेर नि कुन खालको खुट्टाले हानो? अनि किन आउनुभयो त शिव यहाँ, किन आउनुभयो तपाईँ, किन आउनुभयो भनेको मेरो पार्वती छ नि, तिम्रो पार्वती होला, द्रौपदी होला, के के होला, मलाई बाल भन्दै। सुन, मेरो पार्वती छ नि, पार्वतीको छेउमा एउटा उयो गोरु बस्थ्यो नि साँडे, त्यो साँडे दुई दिन भइसक्यो, गायब भइसक्यो। हिमालको जाडोले होला, पुरा जाडोले होला, गायब भइसक्यो। कतै तराईतिर आएको छ कि खोलातिर आएको छ कि वनमा आएको छ कि डाँडामा आएको छ कि सम्म ठाउँमा आएको छ, पत्ता लाग्दै नत्र तँलाई शराब दिन्छु बालक, शराब दिन्छु। प्रभु मलाई शराब नदिनुहोस्, भर्खर तिनटी भएको छ, आठवटा पुऱ्याउने विचार छ हजुर, बरु मलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, शराब नदिनुहोस् भनेको मेरो काम गर्नुहोस् भने तेरो सपना पुरा हुन्छ। दिल यता खुस भयो, भर्खर तिनटी, अरू त पाँचवटा बाँकी नै छ, पाँचवटा केटी बाँकी नै छ, पाँचवटा केटी बाँकी नै छ। त्यसपछि म खोज्दै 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 हिँडेको, लु शिव तपाईँको साँडे यहाँ रहेछ नि, खोलामा हो, पानीमा, पानीमा हो। प्रभु बसा, तपाईँ यहाँ हुनुहुँदो रहेछ, नन्दी यहाँ हुनुहुँदो रहेछ। शिव तपाईँको नन्दीलाई मैले भेट्दैको छु, तपाईँ जल्दी आउनुहोस्, जल्दी लिएर जानुहोस्। यसलाई तपाईँको ठाउँमा ल्याउन सक्दिनँ, बोक्न सक्दिनँ क्या, त्यसको राजखानी हुन्छ नि, त्यो राजखानी उचाल्न त सक्दिनँ म। तपाईँलाई मैले खबर गरिदिइसकेको छु, तपाईँ आउने, नन्दीलाई फकाउने, लाने। ल हेर्नुहोस्, यी खोलाको किनारमा गर्मीले होला, यी तराईको गर्मीले होला, आमा पानीको छेउमा पो लडिरहेको छ, आल खोजिरहेको छ। अब के गर्ने?